के भन्नुहुन्छ?
केही भन्दिनँ। के भन्नु रे? ए
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको च्यानललाई।
बाटो हेर्नु, यो बाटो उकालो, यता बाटो पनि देखाए। तेरिका पुस गरेको
मानबहादुर, अभिषेक, आरती, माइला, म कान्छी। बाइकले तानेन हो यता मासतिर त।
यो मुखमा अट्दैन जस्तो छ, बिस्तारै खानुपर्छ होला।
भाइ हट सस अलिकति ल्याइदिनु ल, एउटा प्लेट एक्स्ट्रा प्लेटमा ल्याइदिनु नि, एकदम खान्छौँ हामी।
अनि यो चाहिँ सेपाले मिठो छ। कस्तो छ टेस्ट भाइ?
एकदम मिठो छ।
मुखमा अट्छ नि?
अटाउनु पर्यो।
अटाउनु पर्यो है, जबरजस्ती आयो भने। दर्शकबिन, यति बेला हामीलाई भाइहरूसँग हामी चाहिँ छोरी चेली र भाइहरूसँग घुम्दैछौँ, तर कहाँ लगे अत्तो पत्तो छैन। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यो डाँडाबाट चाहिँ यता काठमाडौँ सहर चाहिँ देखिँदो रहेछ, तर यो ठाउँको नाम के हो भन्दा त्यो ठाउँको नाम पनि आफैले घुमाउने मान्छेलाई थाहा छैन भन्ने भन्छन्। यहाँ घुम्दैछन्, मन्दिरै मन्दिर, घन्टाङ र घुन्टुङ, घन्टी नै घन्टी भएको ठाउँमा ल्याइ पुऱ्याएछन्। तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ।
घुमाउने मान्छेहरू दुईजना बाँच्छन् बाटोमा कहीँ जानु।
घुमाउने मान्छेहरू बाटोमा आधा बाटोमा आएर बाँच्छन्, कता लगेको तिमीले, तैँले कता लगेको भन्छन्। घुमाउने अभिषेक नाचरिङ, एमबी तुम्बापो।
हामी इनोसेन्टवाला चाहिँ जता राम्रो भन्नु रहेछ भन्नु हिँड्नु होइन।
यता दुईजना चाहिँ अत्तो न पत्तो जता लगे त्यतै जाने मान्छेहरू हुन्। यति बेला चाहिँ हामी बागेश्वर भैरव मन्दिरमा, मन्दिर क्षेत्रमा हामी घुम्दैछौँ छोरी चेली भाइ बहिनीहरूसँग।
भैरव मन्दिरमा
यता चाहिँ गाउँका चेली नयाँ मेरो च्यानल मेरो ब्लगमा कैद गरिराखेको छु।
ए हो, नयाँ हो। हेलो,
के भन्नुहुन्छ?
केही भन्दिनँ। के भन्नु रे? ए
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको च्यानललाई होइन, भ्युज बढाइदिनु होला, सेयर पनि गरेर एकदम आएन।
अघि हामी जुन ठाउँमा थियौँ त्यो ठाउँबाट हामी अर्को डाँडा घुम्न जाँदैछौँ। यो चाहिँ भैरेनी
भैरेनी धैरेनी डाँडा हौ, भैरेनी होइन धैरेनी डाँडा।
डाँडा रहेछ। ए धैरेनी डाँडा, ल धैरेनी डाँडा अरे। अनि बाटो चाहिँ एकदम डेन्जर रहेछ, तर झन् त्यो ग्राभल गरेको रहेछ, सिमेन्टेड गरेको रहेछ, एकदमै उकालो।
ग्राभल गरेको
कुनै बाइकहरूले चाहिँ सानो लडतरको बाइकले चाहिँ नतान्दो रहेछ। हामी जाँदैछौँ। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी हरियाली डाँडाहरू देख्न सकिँदो रहेछ पुरै।
चन्द्रगिरी ऊ माथि।
त्यो देखिने चन्द्रगिरी हो। ल हामी जाँदैछौँ। ल पछाडि अलिकति यतिकै समातिराख ल, यसो गएको देखा ल। उस गर्नु आउँछ त्यहाँ तल्लोपट्टि यसो देखा।
देखाउँदै देखाउँदै हो।
बाटो हेर्नु, यो बाटो उकालो, यता बाटो पनि देखाए।
मानबहादुर, अभिषेक, आरती, माइला, म कान्छी।
ए धुलो उता माथि झन् हेर्न बाटो कस्तो छ
हाम्रो बाइक ओह्रालो कि बाइकले त आनेन यता मासतिर त।
सबैमा नमस्ते सेवाहरू, म नारायण तुम्बापो र नारायण तुम्बापो ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी यो धैरेनी डाँडामा घुम्न जाँदैछौँ र त्यो धैरेनी डाँडामा गएर म तपाईँलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया ममताको म अपेक्षा गर्नेछु र हामी जाँदैछौँ। अब गाडी चाहिँ यहाँसम्म यहाँ पार्किङमा राखेर हामी चाहिँ यहाँबाट अब हिँडेर जाँदैछौँ। सिँढी चाहिँ रहेनछ, यसरी सुल्किने ठाउँ रहेछ, सरर सुल्किने ठाउँ जस्तै बाटो रहेछ। पानी पर्दा चाहिँ अप्ठ्यारो नै हुने रहेछ।
अहिले चाहिँ हामी माथि जाँदै गरेको खिचेको छ, तलबाट त हामी डल्लो न डल्लो देखिँदैन। हामी माथि जान्छौँ भने चाहिँ खिच्नु न।
कता त्यो देखिने चाहिँ चन्द्रगिरी डाँडा होइन, त्यो चाहिँ चन्द्रगिरी डाँडा होला।
हो,
अनि यो तल देखेको चाहिँ काठमाडौँ के कुन जिल्ला पर्छ यो? हामी यहीबाट आएको नै यो थनकोट एरिया पर्छ होला है, सायद थनकोट हो यो। हामी आइसक्यौँ होइन। यो डाँडाबाट चाहिँ खासै के नदेखे तापनि थोरै थोरै तुवालो लागेरहेछ। यता यो साइडमा चाहिँ तुवालो लागेरहेछ। अनि यता चन्द्रगिरी साइड थानकोट साइड चाहिँ त्यहाँ तुवालो त्यति लागेको रहेछ। यता चाहिँ राम्रै देखिँदो रहेछ। तपाईँहरूले पनि यहाँ हेर्न सक्नुहुनेछ।
यो हरियो हरियो जङ्गलको विशेषताहरू।
जङ्गल चाहिँ जस हरियो हरियो नै रहेछ झन् जङ्गलहरू चाहिँ।
अझ बर्सात अझ योतिर आउँदाखेरि धेरै राम्रो हुँदो रहेछ। यतातिर
कुन समयमा यहाँ यो धैरेनी डाँडा आउँदा ठिक रहेछ भाइ?
असार साउनमा राम्रो हुँदो रहेछ, किनभने यो अब दुबोहरू नजिक भएर हरियो हरियो परियो भइरहेको हुन्छ, यो जङ्गलहरू अझै हरियो हुन्छ।
असार साउनमा।
असार साउनमा चाहिँ अनि अझ पानी परेर यो के भयो, यो मौसमहरू क्लियर भएर सबै क्लियर राम्रो देखिन्छ। यता उता
यो डाँडाको चौरी चाहिँ अहिले सुक्खा भएको रहेछ नि।
तपाईँले भनेको जस्तो तुवालो देखिँदैन।
यति बेला म चाहिँ काठमाडौँको धैरेनी डाँडामा आएर हामी घुम्दैछौँ र तपाईँहरूले पनि इन्जोय गराउँदैछु, घुमाउँदैछु होइन। अनि अचानक काठमाडौँ आउनु पर्यो र काठमाडौँ आइसकेपछिको म चाहिँ 3-4 दिनसम्म चाहिँ कैदी जस्तै जेलमा जस्तै बस्नु पर्यो। र आज बल्ल बल्ल टाइम निकालेर चाहिँ भाइ बहिनीहरूसँग हामी बाहिर फिल्डमा निस्केको छौँ। र यहाँ तपाईँहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ, कोही आउनु भएको छैन भने यो डाँडामा आएर इन्जोय गर्नु सक्नुहुनेछ। यहाँ चाहिँ प्राय चेलीमाइती आउँदा पनि भयो अथवा आफ्नो एक्स गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू लिएर आउँदा पनि भयो होइन। यो डाँडामा एकदम नेचुरल, एकदम राम्रो धैरेनी डाँडा भन्ने ठाउँ एकदम राम्रो डाँडा रहेछ। केही पार्क सार्क बनाएको होइन, नेचुरल एकदम अर्ग्यानिक डाँडा रहेछ। यहाँनिर राम्रै ठाउँ रहेछ। जे होस् यहाँबाट सहरहरू देख्न पाइन्छ, पारिपारि डाँडाहरू देख्न पाइँदो रहेछ। अनि यसरी यो साँझमा छौँ हामी, बेलुकाको साँझमा यो घामहरू डुबिराखेको तपाईँले देख्न सक्नुहुन्छ। यसो हामी अब घर जाने सुरसारमा छौँ अनि यसरी फोटो भिडियोहरू हामी लिँदैछौँ। यो एकजना भाइ चाहिँ फोटोग्राफी हुनुहुन्छ। कुन समयमा फोटो खिच्ने भन्ने समयमा हामी निकै वेटिङ गरेर अहिले यो साँझको समयमा फोटो खिच्दैछौँ। स्टाइल स्टाइलमा, डिजाइन डिजाइनमा यता दिदी भाइ हुनुहुन्छ।
मोडल भन्नु न, मोडल मोडल।
मोडल हाम्रो आरती नाछरिङ मोडल मोरङको हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि उहाँ पनि धेरै समयपछि काठमाडौँ आउनु भएको रहेछ। केही उपचारको लागि र उपचार सकिसकेपछिको अनि हामी समय सापेक्ष हामी गाउँ एउटै गाउँको माइती चेलीहरू भेटघाट भयो। अनि यसरी हामी रमाउँदै घुम्दैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो बेलुकाको साँझको सिनहरू यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि केही पाउँदैन भनेर चाहिँ यहाँ गुनासो लिनु पर्दैन, तपाईँहरू डर मान्नु पर्दैन। यदि तपाईँहरूले केही कुरा खानेकुरा लिएर आए पनि भयो। र यहाँ डाँडामा केही सानो चटपटे पसलहरू रहेछ यहाँनिर, अनि खानेकुराहरू पनि पाइन्छ, चटपटेहरू यसो खाजा नास्ताहरू पाइँदो रहेछ।
मामे आयो नि त।
अनि यहाँ फोटो भिडियो सुट हुँदैछ। यहाँ दुईवटा चाहिँ उहाँहरू चाहिँ यो भाइ बहिनीहरू चाहिँ मेरो आफ्नै भाइ बहिनी हो। यिनीहरू चाहिँ राजधानीमा मात्रै बस्ने खोज्छन् स्वतन्त्र तरिकाले, अनि घरमा बस्न मान्दैनन्। यिनीहरू आफै रुम लिएर बसेछन्। अनि यता यो भाइ र यो तल देखेको भाइ चाहिँ एउटै रुममा बस्छन् होइन। अनि पहिला चाहिँ साथीहरूसँग बस्थे रुममा, अहिले चाहिँ मैले नै रुम खोजेर लिनु, रुमको व्यवस्था म आफै गरिदिन्छु भनेर अनि अहिले चाहिँ हामी आउँदा जाँदा पनि सजिलो होस् भनेर चाहिँ हामी अहिले सँगै नै एउटै रुममा एउटै फ्ल्याटमा बस्दैछौँ। अनि यता दुईजना चाहिँ फल्टै फल्टै रुममा बस्छन् अनि हामी चाहिँ एउटै रुममा बस्दैछौँ।
एउटा नोटिस पनि भन्नु यो फोहोरहरू
अनि तपाईँ कोही नयाँ आउँदै हुनुहुन्छ, कोही आउनुहुन्छ भने यो डाँडामा चाहिँ एकदमै पर्यटक दाजुभाइ छोरीचेली चाहिँ धेरै नै आउनु हुँदो रहेछ। तर यो फोहोर मैला चाहिँ व्यवस्थित भइराखेको छैन। यहाँको नगर अथवा वाडा अथवा के पर्छ यहाँनिर यो डाँडामा, अनि त्यो फोहोर व्यवस्थापनहरू चाहिँ अलिकति यो व्यवस्थित गरिदिएदेखि अझै सुन्दर देखिन्थ्यो। अहिले यो तपाईँले देख्न सक्नुहुन्छ यो फोहोरहरू चाहिँ जतासुकै फालिराखेका छन्। यो डाँडामा चाहिँ यही केही प्रतिनिधि हुनुहुन्छ भने यो पर्यटक स्थलको लागि तपाईँहरूले यो फोहोर मैलाहरू अथवा व्यवस्थित गरिदिनु हुन यही मेरो पर्सनल भ्लगबाट म तपाईँलाई अनुरोध गर्दछु। यसरी फोहोरहरू देखिन्छ। यो कुनै पनि फोहोरहरू खन्नु चाहिँ यहाँ खाल्डाहरू तल सानो सानो खाल्डामा क्लोजिङको लागि खाल्डाहरू खनिएको रहेछ। तथापि तैपनि यो फोहोरहरू चाहिँ जतासुकै पुरै छटपस्ट छरिराखेको अवस्था देखिन्छ। अब हामी चाहिँ अब धेरै टाढाबाट टाढाबाट हामी चाहिँ आएका हुन्छौँ र हामीले यहाँ आएर अब एक दिन आएर सरसफाइ गरेकोले सायद हुँदैन। यीको बासिन्दा कोही समाजसेवी दाजुभाइहरूले चाहिँ यो सरसफाइ गरिदिएदेखि यो डाँडालाई, यो वनलाई एकदमै वातावरणमा हामी पर्यटक आउने दाजुभाइहरूमा यो स्वास्थ्यलाई अलिकति राम्रो पनि हुन्थ्यो कि भन्ने, वातावरणहरू पनि राम्रो एकदम सरसफाइ भयो भने चाहिँ एकदम राम्रो हेर्नमा पनि, फोटो भिडियो गर्नमा, बस्नमा पनि एकदमै उचित हुन्छ भन्ने हाम्रो आशय हो। अनि हामी चाहिँ यता यो के अरे, यता के कुन बाटो अरे, के कोसी अरे यो? त्रिशुली हो, नारायणघाट। अनि नारायणघाटको काठमाडौँबाट फर्किने अथवा उता पूर्वबाट आउने बाटो नारायणघाटको बाटो चाहिँ यो देखिने चाहिँ थानकोट हो। यो थानकोटबाट यसो हुँदै हुँदै अनि यो तिरै तिर यता यो जानु पर्दो रहेछ। म चाहिँ हिँडेको छुइनँ, पहिला गाडीमा चाहिँ हिँडेको हो। अनि एकदमै यो बाटो चाहिँ एकदम जोखिममै छ। तपाईँहरू कोही हिँड्नुहुन्छ भने अलिक होसियार साथ हिँड्नु होला। खाल्डो जहाँसम्म लाग्छ यो फोहोर व्यवस्थापनको लागि होला सायद, तर यो फोहोर चाहिँ अलिकति दुर्गन्धित भएको अवस्था छ। अनि यतातिर यसरी बाटै बाटो जतासुकै छन्।
सिनको मात्रै खिच्दा कस्तो दामी भएको। भैरेनी डाँडा होइन ध।
अनि यता पिकनिक स्पोटको लागि पनि तपाईँ यो वनभित्र, यो नजिकै वनभित्र हरियो टिन देखिन्छ। त्यो टिन भएकोमा चाहिँ यहाँ पिकनिक स्पोट रहेछ। त्यहाँनिर पिकनिक आउने बस्ने खाने ठाउँ त्यहाँ व्यवस्थित गरिएको ठाउँ रहेछ। त्यो ठाउँहरूमा चाहिँ अब हामी फर्किनेछौँ। तपाईँले यतिन्जेल हेरेर साथ दिनुभयो, इन्जोय गरिदिनु भयो, तपाईँले पनि धेरै धेरै धन्यवाद। नयाँ कोही हुनुहुन्छ भने यदि च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अहिले फर्किनेछौँ। हुन्छ, धन्यवाद। सेवाहरू, नमस्ते।
बत्ती किन बालेको रे?
त्यो गियरमा पर्छ नि त।
हजुर ठिकै लाग्यो, राम्रो लाग्यो।
हामी चाहिँ घर फर्किने क्रममा भोक लागेर खाजा खाँदैछौँ। यहाँ तपाईँले देख्नुहुन्छ लेग पिसहरू। यो लेग पिस यो मुखमा अट्दैन जस्तो छ, बिस्तारै खानुपर्छ होला।
भाइ हट सस अलिकति ल्याइदिनु ल, एउटा प्लेट एक्स्ट्रा प्लेटमा ल्याइदिनु नि, एकदम खान्छौँ हामी।
अनि यो चाहिँ सेपाले। मिठो छ? कस्तो छ टेस्ट भाइ?
एकदम मिठो छ।
मुखमा अट्छ नि?
अटाउनु पर्यो।
अटाउनु पर्यो है, जबरजस्ती आयो भने।
पिरो खुर्सानीको मात्रै।
अच्छा।
अच्छा है, अच्छा।
लेग पिस डायमन्ड पछिको फेरि मोमो। मोमो हामी लिनेछौँ।
नेक्स्ट आइटम
आइटमहरू फेरि आउनु बाँकी छ होइन, आउनु बाँकी छ फेरि। लु यो के आयो?
यो आयो
ससेस पनि आयो ल,
कति ढिलो खाएको यस्तो खाऊ है, सकाइ पो दिन्छु होइन त।
ससेस।
खानुमा त फेरि।
अरू केही गर्नु नभए पनि खानुमा त छिटै हो। म यहाँ खान्छु।